आफ्नो छोराछोरीलाई के बनाउन चाहनुहुन्छ? डाक्टर, इन्जिनियर वा विदेश गएर पैसा कमाएर ल्याओस् भन्ने सोच बनाउनु भएको छ। देशको पछिल्लो समयमा अधिकांश युवाहरू पढेका होस् वा नपढेका सबैको गन्तव्य भनेकै विदेशी भूमि हुँदै गएको छ। तर प्युठानका दलबहादुर खत्री र एनुराज खत्रीको सोच भने भिन्न छ। छोराछोरीलाई स्वदेशमै आत्मनिर्भर भएर उभ्याउने उनीहरूको प्रयत्न हो व्यावसायिक रूपमा बाख्रा पालन।
अब हामीले यो व्यवसायलाई निरन्तरता दिएर हाम्रा छोरा नातिहरूलेसम्म पनि यो व्यवसायलाई एउटा व्यावसायिकरण गर्दै जाउन् र पैसा कमाउने उद्देश्यले विदेशमा गएर भौतारिएर साउदी अरबमा गएर भेडा बाख्रा चराएर, ऊँट चराएर, जुठा भाँडा माझेर, अर्काको हेला हाँसो र गाली खपेर एउटा स्वदेशमा दुई चार पैसा लिनभन्दा स्वदेशमै केही काम गरेर आत्मनिर्भर बनेर एउटा व्यवसायीकरण बनेर पनि हामीले केही गर्नुपर्छ भन्ने भावना जगाउनलाई हाम्रा छोरा नातिहरूसम्म यो हाम्रो यो काम हस्तान्तरण गर्ने हामीले सोच बनाइरहेको छौँ सर।
यी दाजुभाइको मुख्य उद्देश्य भनेको पछि आफ्ना छोराछोरी विदेशी भूमिमा गएर श्रम गर्न नपरोस्, यही आफ्नो भूमिमा कृषि नै गरोस् भन्ने हो। देशले बाहिरी देशबाट अरबौंको खसी बोकाको मासु भित्र्याउँछ भन्ने सरकारी तथ्याङ्क आफ्नै गाउँघरको बजार हेर्दा जति पनि मासु खपत भएको अवस्था देखेपछि व्यावसायिक बाख्रा पालन गर्न प्रेरणा मिलेको उनीहरू बताउँछन्।
हामीले यो कस्तो लाग्यो भन्दाखेरि मेरो दाजु हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर, उहाँ हामीले सरसल्लाह गऱ्यौँ र यो व्यवसाय अहिले मासु हामीले बजारमा सुन्दाखेरि वर्षेनी करोडौँको सङ्ख्यामा रुपियाँहरू विदेश गइरहेछ मासुको लागि। अनि त्यो मासु यहाँ जति उत्पादन गरे पनि खपत भइरहेको अवस्था छ। राज्यले बाहिरबाट मासु यहाँ मासुको लागि बोका बाख्राहरू भित्राइरहेछ अनि यहाँका स्थानीय रूपमा भएका बाख्राहरूलाई एउटा व्यवसायीकरण नगरेर अलि उत्पादनमुखी नगराएर छरफुस्टेर रहेका अवस्थामा हामीले यसलाई अलिकति व्यावसायिक ढङ्गबाट सञ्चालन गर्न सक्यौँ भने आय आर्जनमा पनि वृद्धि हुने र यसलाई अलिकति एउटा गाउँका युवाहरूलाई पनि केही रोजगारी दिन सकिन्छ भन्ने मनसायले हामीले यो व्यवसाय सञ्चालन गरेका हौँ।
2069 सालमा प्युठानको तरिवाङमा यी दाजुभाइले लेकाली व्यावसायिक बाख्रा पालन तथा दाना उद्योग स्थापना गरेर आफ्नो उद्देश्य पूरा गर्न लागि परे। सामुदायिक वनबाट काठ ल्याएर आफैले खोर निर्माण गरे। बाख्रा पालनका लागि उनीहरूले 24 लाखको लगानी गरेका छन्। व्यावसायिक बाख्रा पालनको लागि सबैभन्दा पहिलो शर्त हो उनीहरूको आहाराको व्यवस्थापन। त्यसका लागि यी दाजुभाइले 225 रोपनी जमिनमा विभिन्न प्रकारका डाले तथा भुइँ घाँस रोपेका छन्।
मैले अहिले चाहिँ यो घाँसको लागि मैले घाँस रोपेर तयारी भए भए मैले यतिका जग्गा किन्न पर्ने थियो। अहिले 225 रोपनी जग्गा मैले आफ्नो श्रेष्ठभित्रको जग्गा चाहिँ किनेको छु र त्योबाट डाली घाँस काट्ने खुवाउने र त्यसमा प्लस दाना पनि खुवाउने गर्छु।
स्थानीय डिजाइनको दाना खुवाउने यो प्रविधि पनि उनीहरू आफैले बनाएका हुन्। यसबाट सजिलै बाख्राले दाना खान सक्छन्।
हाम्रो यो बाख्राको मलहरू बड्गोलाहरू हामीले त्यहाँ घाँस खेती गरिरहेछौँ। हामीले मकै छर्ने, गहुँ छर्ने बारीमा हाम्रो घाँस खेती गरेका छौँ। त्यो घाँस खेतीमै प्रयोग गर्ने गरेका छौँ।
बाख्रालाई रोग व्याधि आदि लागेमा जिल्ला पशु सेवा कार्यालय प्युठानले आवश्यक चिकित्सकीय सेवा दिँदै आएको छ।
रोग व्याधिको सन्दर्भमा हामीले जिल्ला पशु सेवा कार्यालय प्युठानले हामीलाई विभिन्न समयमा दिने भ्याक्सिनहरू उपलब्ध गराइरहनु भएको छ। त्यहाँका सरहरूले प्राविधिक सरसल्लाह दिइरहनु भएको छ। सामान्यतः खोर निर्माणका मर्मत सुधारका कार्यक्रमहरू पाइरहनु भएको छ। घाँस खेतीको लागि पनि हामीलाई प्रोत्साहन गरिरहनु भएको छ र दिने भ्याक्सिनहरू समय समयमा पाइरहेछौँ र जुकाका औषधिहरू पनि पाइरहेछौँ। त्यसरी हामीले यो एउटा यसलाई व्यवस्थित गरिरहेको छौँ सर। जिल्ला पशु सेवा कार्यालय प्युठानले हामीलाई एकदम सहयोग गरिरहनु भएको छ त्यहाँहरूले।
यस फार्ममा सरकारी निकायबाट प्राप्त र गएको असार महिनामा आफैले एक बोका अस्ट्रेलियाबाट ल्याएको गरी बिउको लागि उन्नत जातका 3 शुद्ध बोयर बोका राखिएको फार्म सञ्चालक बताउँछन्।
हामीले अहिलेसम्म चाहिँ उन्नत जातको बोके ब्याडको रूपमा तयार गरेर बेच्ने र ब्याड पठेङ्ग्रेहरू तयार गरेर बेच्ने भइराखेको छ। र पछि त्यस्तो ब्याडको रूपमा नगएकोलाई हामीले खसी बनाएर फेरि मासुको रूपमा बेच्ने पनि हाम्रो एउटा उद्देश्य हो।
हाल उनको खोरमा माउ पाठापाठी गरी 300 भन्दा बढी बाख्रा छन्।
माउ बाख्रा सङ्ख्या तपाईँको 125वटा माउ बाख्रा छ। त्यसमध्ये 24वटा चाहिँ हाम्रा बोयरका क्रस बाख्रा, बोयरबाट र यहाँको लोकल खरीबाट क्रस भएको बाख्रा 24वटा बाख्रा त्यो छन्। 101वटा अरू जमुनापारी क्रस र त्यो यहीँका खरी बाख्राहरू छन्। त्यसपछि हाम्रो 50वटा पाठाहरू छन् र 45वटा पाठी छन् र हाम्रो 3वटा त्यो बोयर बोका छ र जमुनापारी बोका यति नै छ, यो भयो।
यी उत्पादित बाख्रा प्युठान र दाङ जिल्लामै खपत भइरहेको छ।
बजारीकरणको लागि हामीले यो उद्योग सञ्चालन गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूसँग एउटा समन्वय पनि गरिरहेछौँ र हाम्रो नजिकको बजार भनेको प्युठानको बिजुवार बजार र दाङको घोराही बजार हो। त्यहाँबाट बोकाहरू किन्न आउने, खसीहरू किन्न आउने मासु पसलेहरू प्रशस्त मात्रामा यहाँ आइरहनुहुन्छ। बजारको लागि त्यति समस्या हामीलाई छैन सर। जति उत्पादन गरे पनि एउटा खपत भइरहेछ।
दलबहादुर खत्री भन्छन्, आफू दाजुभाइ र स्थानीय 5 जनालाई रोजगारी दिएका छौँ।
सर। अहिलेसम्म हामीले बाहिरका 5जना मान्छेलाई रोजगारी दिइरहेछौँ। 8,000 तलब लिनुहुन्छ अहिलेसम्म। हामीले एक वर्ष पुग्यो भने दसैँ पेस्की भनेर फेरि उहाँहरूलाई एक वर्षको बोनस पनि दिने गर्छौँ। अनि खानपिन, जुत्ता चप्पलहरू, कपडाहरू पनि हामीले टोटल दिइरहेछौँ उहाँहरूलाई 8जनालाई। अनि परिवारका हामी 2 भाइ भयौँ, दाजुभाइ, अनि हाम्रा जहानहरू सबै यसमा लागिरहेछौँ। र जे होस् अलि टाढा टाढाका साथीहरूले पनि अब राम्रो ठिक छ, अब रोजगार दिनुभएको छ भन्ने कुरा गर्नुहुन्छ। त्यो मानेमा हामीलाई धेरै खुसी लागिरहेछ सर।
वार्षिक 8 देखि 10 लाख आम्दानी भइरहेको छ, उनी भन्दछन्।